ल त साथीभाइ, आज भने फेरि हामी सन्डे निक्लिसकेका छौँ भेनाको नयाँ राफेल लिएर। यहाँ पछाडि हाम्रो साइला बडा, यता आसिङ। आसिङ आज खास जानुपर्ने एड्रेस बताइदिनु पर्यो।
आज चाहिँ जानुपर्ने बाख्राकोटबाट माथि चुइखिम बस्ती।
चुइखिम बस्ती।
पहिला म नौकुरीमा गएको थियो,
ल ल ल।
79मा चाहिँ त्यहाँ गएको थियो कुम्लो बोकेर हो। आज 2024मा चाहिँ कस्तो रहेछ त्यहाँ यसो हेर्नुको लागि साथीभाइले बोलायो हो। पुरानो स्टाफहरू पनि रहेछ, एरिगेसनमा सँगै गरेको हो।
अच्छा अच्छा।
एकजना चाहिँ रहेछ र एकजना चाहिँ खस्नु भएछ। उहाँहरूलाई भेट्नु गएको भाले खुवाइ हुन्छ आज उहाँ एकदम पाक्दैछ आज चाहिँ।
भालेको याकुला पाक्दैछ।
त्यो अस्तिको जस्तो पन्बुको जस्तो सेकेन्ड हुँदैन, आज पक्का खान्छ याकुला, एकदम पक्का।
कन्फर्मै हो। ल ल त ल। अहिले तपाईँहरूलाई भन्नुपर्दा अस्ति पनि कमेन्ट गर्नुभएको थियो एकजना आसिङले, बिबी घिसिङलाई मजा छ है भनेर भनेको थियो नि।
ए हो, आज हेर्नुपर्छ, आज झन् दामी छ। त्यो पुरानो बलबहादुर डिकबहादुर साथी भेट्नु गएको। ओ राजेन साथी हेर्नु, म देखाइदिन्छु त्यहाँ गएर कस्तो रहेछ साथीहरू। आज पक्का याकुला खान्छ भालेको खानु गएको हामी।
ल तपाईँहरूको कतिजना टाढाटाढोबाट हेर्नुहुने यहाँ आसिङको साथी होइन, तपाईँहरू सबलाई मेरोबाट पनि फ्यापुलो आसिङ अनि हाम्रो टिमकोबाट। आज चाहिँ हामी ओत्लाबाडी साइड झर्दै मिनामोडदेखि चाहिँ उकालो हो आसिङ, चुइखिम भने बस्तीको जग्गा निम्बुङ चुइखिमपट्टि हामी जाँदैछौँ साथीभाइ।
उकालो हजुर हो, चुइखिम निम्मुङ
अहिले भने टिस्टा आइपुग्यो र भाइले अहिले गाडी निकै निकै पाराले ल्यायो है गाडी,
एकदम राम्रो चलाउन थाल्यो अहिले, एकदम ठिक छ ड्राइभर।
अहिले ठिक छ। अब आज हाइवेमा हेरौँ है,
हाइवेमा त तपाईँले चलाउनुपर्छ।
अलिक हेर्दै जाउँ अहिले कहाँसम्म चाहिँ यसले लाँदैछ हेरौँ। राम्रै लाँदैछ, सिक्दैछ। र तपाईँहरूलाई पनि अस्ति भनेको जस्तो गाडी सिकाउँदा चाहिँ केटाहरूलाई अलिक पुरानोमा सिकाएपछि अलिक सिकिसकेपछि नयाँ किन्दा चाहिँ ठिकै हुने रहेछ है, त्यो हाम्रो अनुभवमा। र अहिले हामी जाँदैछौँ, गाडी ठिक छ अहिले। र भन्नुपर्दा कतिले सोध्दै थियो यो गाडी त बिक्री भएको थियो किन बेचेन भन्नुभएको थियो। 1000 रुपियाँ एडभान्स उहाँले दिएकै हो, तर जबसम्म उहाँले क्यास गर्दैन तबसम्म हामी गाडी नदिने भनेर चाहिँ डिल भएको थियो होइन भएन। अब आधी 1000मा त कहाँ गाडी दिनु त,
ए 1000 रुपियाँ एडभान्स भएको
एडभान्स भएको छ, तर उसले अब क्यास गरेपछि लानु पऱ्यो नि त गाडी त, क्यासै आएको छैन उसको।
लानु पऱ्यो। ए क्यास आएको छैन। ए 1000 नभए खाएकै हो।
1000 रुपियाँ मात्रै आएको थियो, त्यो चाहिँ अब हामीले बाँडिहाल्यो। 1000 रुपियाँ चाहिँ हामीले बाँडिहाल्यो साथीभाइ हो। त्यसले गर्दा उहाँले अब क्यास नगरेको कारणले अहिले यो गाडी बिक्री भएको छैन। गाडी चाहिँ बेच्ने नै हो, 1,20,000 लास्ट दाम होइन भेना।
अन्त टायरहरू नि फेर्दैछ त।
टायर फेरेको छ, सेल्फ पनि बनाइदियो होइन, मोटामोटी खर्च पनि गरिसकेको छ भेनाले यसमा। ल है साथीभाइ, अब आजको यात्रा हेरौँ। टिस्टा चाहिँ यस्तो भएको छ, अस्ति बाढीले यहाँनिर डुबाउ भएको चाहिँ, तर अहिले चाहिँ बाढी यस्तो भएको छ। खोला यहीँ छ टिस्टाको चाहिँ, यी यहाँ मुनि घरहरू भएको। तपाईँहरू कतिले यो टिस्टाको बाढीमा सहयोग गर्नुभएको थियो।
ओ त्यसलाई एकछिन निस्कन दु तिमीलाई, त्यो अगाडि होइन त्यो ए होइन नि है।
यो होइन हौ, पारी छ हौ त्यो मान्छे। र यी टिस्टा खोला चाहिँ अहिले यस्तो भएको छ, मतलब खोला होइन टिस्टाको यो जुन बाढीले अस्ति यो तेर्सो चाहिँ तपाईँ हामी सबले आएर यो घरको बलुवाहरू निकालेको, यही घरहरू हो बलुवा निकालेको। यी हेर्नुहोस्, खोला त अहिले पनि यहीँ छ। यो बर्खामा पनि मुस्किलै छ यो जग्गा। यही गाडीहरू हो डुबेको। र एकजना भाइरल बाजेर बोजूको घर चाहिँ यहाँनिर थियो, अहिले ऊ यो एरियामा हो, यो गाडीहरू डुबेको है साथीभाइ। तब
अब पानी आउने बित्तिकै फेरि स्वाटै पसिहाल्छ।
पानी आयो भने यो टिस्टा गइगयो, फेरि गइगयो।
खोला पनि त्यही देखाइदियो है।
यो पुलको एरिया, खोला त उहीँ छ नि, ऊ अहिले त झ्यापै भेटिहाल्छ नि, बगर भयो नि हाम्रो टिस्टा त। यो पारी रेलवे बडा पुल, यो ग्यारेज लाइनमा केही थिएन गाडीहरू, अहिले फेरि बनाउँदो रहेछ यिनीहरूले यहीँनिर। यी पुल मुनि त यस्तो हालतमा रहेछ। यही बाटो ब्लक भएको थियो, कति दिन ब्लक भएको यही बाटो हो। ल साथीभाइ हेर्दै गर्नुहोस् होला होइन। मैले तपाईँहरूलाई भन्नुपर्दा म कुनै पनि जग्गामा जाँदा मेरो पार्ट 1 पार्ट 2 भिडियो हुन्छ, त्यसले गर्दाखेरि यो फर्स्ट पार्ट हो। तपाईँले च्यानललाई सब्सक्राइब गरिराख्नुभयो भने सेकेन्ड पार्ट पनि आउनेछ, थर्ड पार्ट पनि आउनेछ है। र यो बाटोमा भेटेको कतिपय यात्राहरू चाहिँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु है। ल अब अघि बढ्दै जाउँ गरौँ।
79मा
अहिले चाहिँ हामी तपाईँको बाघपुल आइपुग्यो। हामी जानुपर्ने यता हो, यता देखाइदिउँ भाइ हाम्रो टाइगर ब्रिज उहिलेको वान अफ the best है।
र यो बाघपुलबाट चाहिँ हामी जानुपर्ने। बाघपुलमा चाहिँ सधैँभरि यहाँनिर फोटो खिच्ने मान्छेहरू पनि आइरहेको हुन्छ। र यसको ठिक यतापट्टि चाहिँ काली मन्दिर, ठुलो काली मन्दिर भएकोले यहाँ धेरैजना पूजाआजा गर्नु पनि आउँछ। र विशेष गरी भागी बिहा भन्छ, जुन एउटा माघी बिहा चाहिँ होइन, भागी बिहा, जसले चाहिँ अर्काको बुढी छोरी कुरै बेगर कुरै नमिली उठाएर भाग्नेहरू चाहिँ आएर यो काली मन्दिरमा है टिका टालो आएको।
जम्प कोही त जम्पिङ पनि गर्छ।
कोही फेरि यहीँ आएर कुरा मिलेन भने तल खोलामा जम्पिङ पनि हुन्छ।
जम्पिङ
र यसलाई टाइगर ब्रिज बाघपुल भनेर धेरैले चिन्ने गर्छ है। तपाईँहरूलाई झरेर त देखाउन सकिनँ किन अलिक हामी हतारमा छौँ, अलिक टाढै जानुपर्ने यात्राले गर्दा। र कुरा चाहिँ त्यो हो। र कतिजनाले चाहिँ आएर राम्रैसँगले पाठ पूजा गरेर बिहादान पनि गर्छ यहाँनिर है। अनि अघि भने जस्तो कतिजना भागी बिहा त्यस्तो छ। यो पारीको हो, यो सिलगढी जाने रोड पारी। र यही बाटो चाहिँ भन्नुपर्दा हाम्रो भुटानको यही रोड हो, भुटान जाने पनि। भुटानको सबैजनालाई तासिडीले जयगाउँ पनि यही बाटो हो।
जयगाउँ जाने पनि यो बाटो।
यो अगाडि जाँदै गरेको बसहरू यही भुटान साइडकोहरू हो है। र यहाँदेखि उता अलिक अगाडिदेखि चाहिँ दामी छ बाटो चाहिँ, बबालै छ बाख्रीकोटको बाटो चाहिँ। यहाँ अलिकति टाइगर ब्रिजको एरियामा मात्रै अलिकति खराब छ, अलिक अगाडिदेखि त ठुलो छ बाटो, दामी बनाएको छ। अहिले हो भने चाहिँ हामी बाख्रीकोट पुग्नु पुग्नु लाग्यो र आशाबाडी।
आशाबाडी आउन आँट्यो।
र यो बाटो हेर्दा चाहिँ यस्तो दामी हो, यहाँ चाहिँ बाटो चाहिँ यत्रो हुनुपर्ने हो है।
आशाबाडी आउन आँट्यो।
र पनि जग्गा जग्गामा यो कलपटहरू चाहिँ अलिक सानै लाग्यो, र पनि यतिको हाम्रो हिल्सको हेरी त बाटो त स्याहारै भयो है आसिङ है। र यो चाहिँ अहिले विशेष एउटा कुरो तपाईँहरूलाई जानकारीमूलक कुरो गर्नुपर्दा जतिजनाले पनि हाम्रो ड्राइभर साथीभाइहरू कहीँ हिँड्दाखेरि अलिकति यो प्लेन्सको बाटो राम्रो देखेर तपाईँहरूले हाई स्पिडमा गाडी कुदाउनुहुन्छ भने त्यो चाहिँ ठ्याक्कै नकुदाउनुहोस् होला। एकदम लिमिटेड स्पिडमा चाहिँ गाडी कुदाउनु पर्यो, किनभने अहिले जग्गा जग्गामा क्यामेरा फिट भएको छ। यदि तपाईँ यहाँबाट स्पिड लिएर जानुहुँदैछ भने चाहिँ तपाईँलाई अगाडिको चेकपोस्टमा चाहिँ अवश्य रोकेर केस हुन्छ, नत्र अनलाइन तपाईँको एकाउन्टबाट पैसा काटिन्छ है। त्यसले गर्दा यो हाइवेतिर बाटो दामी रहेछ, खुल्ला रहेछ भनेर एकदमै स्पिड कुदाउने चाहिँ कामै नगरौँ लिमिटेडमा। यहाँ ठ्याक्कै अगाडि आशाबाडी चेकपोस्ट पनि हामी आइपुगिहाल्यौँ, पुलिस चेकपोस्ट छ। कप्सहरूले अहिले हामीलाई रोकेको छैन, आज राम्रै साइडमा हिँडेछौँ हामी। अहिले बेलुका त यो त डल्लै थुनिहाल्छ नि यहाँ चाहिँ, जिगज्यागमा कुद्नुपर्छ गाडी त, त्यो पनि एकदम स्लो भयो। बेलुका चाहिँ यो लाइन चाहिँ तर्रो चेकिङ क्या। र यो चियापत्ती हेरिहाल्नुहोस्, डुवर्स भन्छ यो जग्गालाई चाहिँ। चियाबारी त ग्राउन्डै हो नि है चाहिँ। अलिक अगाडि मिना मोडमा चाहिँ तपाईँहरूको एकदम सस्तो मस्तोमा फास्टफुड पाइन्छ, त्यहाँ तपाईँहरूलाई खाएर देखाउने छु हामी है सिंह।
ओ
हजुर
गगस लाउने यसो रोब रो भएर चाहिँ अन्त गगस लगाएको राम्रो होइन।
खोइ लु न लगाइदिउँ। कतिको हौ?
यो त यसो हेर्दा कतिको रहेछ, 2500को रहेछ।
2500। आहा
हामी त्यो लर्तरको त्यो 200-300को लाउँदैन नि।
लु लगाइदिउँ लगाइदिउँ। 2500। तपाईँहरूले सोच्दै होला 2500 इन्डियन भनेर, होइन नि, दिनार नि फेरि। 2500 चाहिँ 2500 दिनार। उता के भन्छ हाम्रो यो के पो भन्छ त्यो जग्गा त, दुबईको 2500 चाहिँ हिसाब गर्नुहोस् इन्डियाको कति भेटायो फेरि।
दुबईको
यहाँ हाम्रो चाहिँ आमा लरतरको चस्मा चाहिँ लाउँदैन है।
कस्तो देख्दछ हेर्नु है।
वाह अरे ठिक छ, गजब छ। यस 2500 दिनार कति भयो हिसाब त्यहाँ कमेन्ट गर्नुहोस् होला। दुबईको 2500, इन्डियाको त अब कुरै नगरौँ, यो त गाडीभन्दा महँगो भइगयो नि। गाडीभन्दा महँगो त चस्मा लगाएर हिँड्छ हामी। हेर्नुहोस् लु, अन्तिम मजाको देख्दो रहेछ यसले,
हो छर्लङ्ग देख्यो, क्लियर बाटो क्लियर।
एकदम क्लियर छ, एकदम बाटो पनि क्लियर, टाक टुक टाक टुक सियोधरि देख्दो रहेछ हो।
कमिला देख्दैछ अगाडि हिँडेको।
फेरि यो चस्माले पहिल्यै बताउँदो रहेछ नि त, यहाँ कन्ट्रोल गर्नु, यहाँ स्पिड गर्नु हो।
हो
तपाईँलाई कसले हेर्दैछ, यताबाट कसले हेर्दैछ, यो त प्रधानमन्त्रीको बडीगार्डले लाउने खालको पो रहेछ त।
हो, अन्त हामी कहाँ लड्छ।
हो खतरा रहेछ चस्मा। कस्तो देखेँ साथीभाइ, यसो लेखिदिउँ तपाईँहरूकोबाट सानो हो।
चाहिँ पुग्नु पुग्नै लाग्यो भनौँ। ऊ आर्मीको ट्याङ्क फेरि यहीँ छ हो,
त्यहाँ केही गर्नु हुँदैन, बजाइहाल्छ।
डल्लै रहेछ। अब उसको रेडी छ, लोड गरेर राखेको छ। आमामा मजाको शीतल फिल हुँदो रहेछ नि त होइन आसिङ? तपाईँलाई थाहै भएको कुरो, म चस्मा त त्यति लाउँदिनँ, तर अब आसिङले हामी दुई भाइ कहाँ कहाँ हिँड्दा चाहिँ आसिङले दुईवटा तिनवटा चाहिँ बोकिरहेकै हुन्छ। आसिङलाई चाहिँ अफर आइरहन्छ नि त कहाँ कहाँबाट, उहाँको छोराहरू उहाँको आफन्त मान्छे बाहिरबाट आउँदा चाहिँ आसिङले केही पनि मगाउँदैन अरे, खालि सनग्लासै मगाउँछ फेरि हो। र मजा आयो, मजै आइरहेको छ। अब हामी मिनामोड आइपुग्यौँ, मिनामोड है यो आसिङ।
मिनामोड आउनु आँट्यो।
र यहाँ चाहिँ हामी लिटी के भन्छ लट्ठा पराठा, लट्ठा पराठा अलिकति डसेर चाहिँ उकालो लाग्नु पऱ्यो होइन आसिङ?
त्यस्तै छ।
अलिकति नडसी भएन क्या, बिहान घरदेखि हतारले भोकै हिँडेको। लट्ठा पराठाको चाहिँ ऊ भिड देखाइदिउँ त भाइ अगाडि। लट्ठा पराठामा गाडीहरू पर छ नि हाम्रो चिनाजाना कि,
होइन उयो नेपालीको पनि खाने राम्रो होइन किन? होइन उयो नेपाली गाउँ पहिला त हामी नेपाली गाउँ खान्थ्यो।
यहाँ पर पनि छ मेरो एकजना
नेपाली गाउँमा चाहिँ खायो भने नेपालीलाई उक्साएको राम्रो होइन।
पक्का हो कि, यहाँ अगाडि एउटा थियो हाम्रो, कहाँ हो?
यहीँ यहाँ कता नेपाली
यहाँ हो र। ल अहिले हो भने हामी तपाईँको मिनामोड फाटकमा आइसकेको छौँ र यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै डरलाग्दो व्यापार धन्दा है, एकदमै यहाँ धेरै धेरै दोकान रहेछ।
मैदा लिएर आऊ।
उयो मासु पनि रहेछ खसीको प्योर। र यहाँ चाहिँ लट्ठा के अरे के पराठा, लच्छा पराठा यहाँको फेमस।
लच्छा पराठा, लच्छा पराठा।
र यहाँ हामी दुईजना दिदीको दोकानमा आइसक्यो।
अँ
दोकान तपाईँको?
हजुर, नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
मिली उराव, मिली उराव।
मिलिरौँ? ए म त मिलिनियम पो भनेको सुने। तपाईँको नाम?
पुनम।
पुनम। हजुर।
पुनम
लु हामीलाई चाहिँ के तपाईँहरूको कुन पराठा भन्यो बिर्सेको अरे,
लच्छा पराठा।
लच्छा पराठा,
लच्छा पराठा टेस्ट गर्नु पर्यो। र लच्छा पराठासँग चाहिँ के के पाइन्छ?
छोला चटनी, गुन्द्रुकको अचार हुन्छ।
छोला चटनी, मासु मङ्सा, याकहरू खसीको के के को पाउँछ अरू?
त्यो त खसीको हुँदैन, पोल्ट्री हुन्छ।
पोल्ट्री खाँदैन हामी फेरि।
कर्ची मर्ची खानुहुन्छ भने हुन्छ, खसीको बस्नु रेडी छ।
अँ लु खसीको कर्ची रेडी छ? आम लु त बडा अलिकति छिटै गरिदिनु।
10 मिनट त टाइम लाग्छ नि।
र आज हामी जाँदै गर्दा मिना मोडमा ठ्याक्कै हाम्रो गाउँले भेटायौँ कालिम्पोङ 14 माइलबाट। हजुरको शुभ नाम चाहिँ?
कमल राई।
कमल राई। यता यता
यो लाक्पा भोटिया। सामुएल लेप्चा।
कता हिँड्दै गर्नुभएको?
हामी चाहिँ अहिले तपाईँको अलिपुरद्वार छेउै भनौँ न।
अलिपुरद्वार।
हजुर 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 हजुर।
र यहीँ अब खाजासाजा खाएर चाहिँ लाग्नुहुने। र हामी पनि अब खाजा आइसकेको छौँ। हामीले अर्डर गरेको चाहिँ के के रहेछ भन्दाखेरि यो चाहिँ लट्ठा पराठा है, लच्छा हौ, लट्ठा होइन रहेछ, लच्छा।
लच्छा पराठा। हजुर।
यो चाहिँ उयो छोला, एकदम तातो तातो क्रिस्पी मजाको छ। यहाँ खसीको कर्ची पनि आइसकेको छ। तपाईँहरूले पनि यही मगाउनु भयो
होइन, म सादा खान्छु।
यता? लु दाजु सुरु गरौँ न।
हुन्छ हुन्छ।
ल के हो कसो यसो बताइदिउँ। यहाँ आज हामी भेट भयौँ, भिडियोको विषयमा कस्तो लाग्छ हेर्नुहुन्छ?
होइन, आज अचानक, हजुर, होइन, अचानक भाइलाई भेट्यो हो। अब भाइलाई यसो हामी पनि एउटा भाइले राम्रो एउटा मनोरञ्जन होइन गराउनुहुन्छ गाउँघरको दुःख सुख एउटा। भाइको चाहिँ अब स्पेसली चाहिँ के भन्दा भाइ चाहिँ एकदम डाउन टु अर्थ, हाम्रै अब गाउँले बस्तीको मान्छेहरूलाई होइन, त्यति नै हो। अब अरू त के भन्नु, भाइलाई अब आउँदो भविष्यमा अझै फ्यान फलोवर्स पुरै बढेर जाओस् होइन, त्यति भन्दै बिदा।
एकदमै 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 धन्यवाद है। आसिङ लिनुहुन्न खाजा? के चिया लिनुहोस् न त, चिया दिनुहोस् आसिङलाई।
होइन
र तपाईँहरू जहाँ जहाँबाट हेरिरहनु भएको छ होइन, तपाईँहरूको माया सपोर्टले आज अब यसरी घुम्दै हिँडिरहेको छौँ।
ब्ल्याक टी हुन्छ, ब्ल्याक टी हुन्छ, ब्ल्याक टी दिनु।
अझै अगाडि बढौँ उहाँले भने जस्तो तपाईँको साथ बनिरहोस्। र आज उहाँहरू पनि मादेरी हाट जानुभएको रहेछ, सेफ जर्नी। ल यसरी भेट्यौँ। र यहाँको टेस्ट चाहिँ मैले भर्खर अहिले लच्छा पराठा र यो छोला खाँदा एकदम मिठो छ। खसी कर्ची पनि आएको छ दाजु, लिनुहोस् है।
हुन्छ हुन्छ
खसी लिनुहुन्छ? यता त राई पर्नु भएछ फेरि।
हुन्छ। होइन, खाने राख्यो।
ए खाने राई हो। ल ल ल ल हामी चाहिँ लिँदैछौँ, मजा आयो। दिदी अलिक हात स्पिड चलाउनु पऱ्यो क्या।
एकजनाले स्पिड चलाएर एकजना मात्रै बनाउने, त्यो चलाएर।
ए हो, ए ल ल ल। अहिले चाहिँ यहाँ ठ्याक्कै मिना मोडमा हाम्रो भाइ, मेरो सब्सक्राइबर भाइको दोकानमा आइपुग्यो। यता पनि रहेछ साथी। यता तपाईँको नाम?
रोहन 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 दिपेश विश्वास।
हजुर। यता यहाँ चाहिँ तपाईँको दोकान के के पाइन्छ?
माछा कुखुरा सब्जी एकदम।
राम्रै चल्दैछ बिजनेस?
मेरो चाहिँ उपर छ दोकान।
तपाईँको चाहिँ कुन चाहिँ हो दोकान? कुन चाहिँ भन त? मोमो दोकान। कस्तो के चल्दैछ बिजनेस? ल राम्रो गर्ने हो। हाम्रो कस्टमर साथीहरूलाई के भनिदिने हो कि?
अब के भन्नु, गाडी आयो भने त्यहाँ रोकिदिनु भला।
कुन चाहिँ हो, कुन चाहिँ भनौँ त?
उ त्यो लास्ट उ त्यो गाडी बस रोकेको छ नि,
ए यो बस रहेको तल्लोपट्टि जानेपट्टि, तल्लो जानेपट्टि ट्याक्स रोकिरहेको जग्गामा है।
सेकेन्ड दोकान
ल ल है साथीभाइ, तपाईँहरूलाई म भन्न चाहन्छु जति पनि हाम्रो युवा दाजुभाइ साथीभाइहरू छ यहाँ आउनु पऱ्यो क्या, उहाँहरूले पनि एउटा आफ्नो आफ्नो बिजनेस गरिरहेछ। बिजनेस कस्तो चलिरहेछ?
एकदम राम्रै चलिरहेको छ।
राम्रै चल्दैछ। अहिले तपाईँले भन्नुपर्दा अहिले कसरी केजी चाहिँ दिनुहुँदैछ हाम्रो साथीहरूले लिइहाल्यो भने?
220मासम्म दिन्छु।
220मा ड्रेस गरेको बनाएको कुखुरा चाहिँ यहाँ 220मा पाइने रहेछ। हाम्रोतिर 280 पुगिसक्यो पहाडमा चाहिँ। लाइभमा हो भने जिउँदोमा
म दार्जिलिङको
जिउँदोमा 140 50
140। यहाँबाट तपाईँले कालिम्पोङ पनि पठाउन सकिन्छ, सिक्किम पनि सकिन्छ, दार्जिलिङ पनि सकिन्छ।
सकिन्छ सकिन्छ। हजुर।
तपाईँको नम्बर हालिदिनु पऱ्यो अब, किनभने मासु मङ्स भन्ने कुरो त अहिले त एकदमै बेसी चल्ने चिज हो। हालिराखिदिनुहोस्, तपाईँलाई फाइदै हुनेछ। नम्बर बताइदिनु
नम्बर भन न
9744335575।
फेरि भन, बिस्तारै भन न।
अझै एकचोटि।
9744335575।
ल साथीभाइ, तपाईँलाई कुखुरा माछा चाहिएमा यहाँ भाइलाई टक्क फोन गर्ने हो, गाडीको गाडी उठाइदिने हो, मिलाइदिइहाल्छ। ल साथी, भेट्दै गरौँ। ल आजको यात्रामा यस्तो थियो, अब अगाडिको यात्रा पनि तपाईँहरूलाई देखाउने छ है त। के भएछ हजुर
460 भयो।
हाम्रो ग्रुपको? लु 460, लु 460 गरिदिउँ त आसिङ।
3000 रुपियाँ भयो।
यति पैसा बोल चाहिँ यता छ नि त हाम्रो, उहाँ चाहिँ एकदम हाम्रो टिमको म्यानेजर हो। तपाईँहरू दुईजनाले कति साल भयो यो दोकान गर्नुभएको?
हामीले त भर्खर स्टार्टिङ हो, गर्नु चाहिँ 10 साल भइसक्यो रहेछ।
तपाईँ चाहिँ यहाँको कुक हो, यता चाहिँ उयो हो म्यानेजर।
हजुर।
दुईजना के हो?
अब
दिदी बहिनी?
कुकै भनौँ न, दिदी बहिनी हो।
मिलिमिली गर्छ दिदी बहिनी।
दिदी बहिनी हो।
हजुर, गर्छ।
यो खान त खायो, मिठो लाग्यो हो। कसरी चाहिँ पकाउँछ यसो देखाइदिनु भएको भए हाम्रो साथीहरूले पनि सिक्ने हो कि। यसलाई के के हाल्नुपर्छ फर्स्टमा चाहिँ?
चिनी र नुन हाल्नुपर्छ।
चिनी र नुनले चाहिँ यो मोल्नु पर्यो।
नुन हालेर चाहिँ मोलेर एकछिन पास मैदा।
यो के हो, आँटा हो कि मैदा हो? मैदाको आँटा पनि मिसाउँछ?
हजुर, मिसाउनु हुँदैन, मैदा चल्दैन।
अलिअलि त हुन्छ नि, मैदामा चल्दैन।
मैदा अलग्गै आँटा अलग्गै।
यसलाई चाहिँ पहिला उयो गर्दा चाहिँ
मुछेर एकछिन पास राख्नु पऱ्यो, आधी घन्टा जस्तो गुनेर।
यो सोडा चाहिन्छ, नुन र चिनी हालेर चाहिँ गुन्नु पर्यो।
चाहिँदैन, नुन र चिनी मात्र।
हुन्छ त, ल ल सेफ जोर्नी, ल सेफ जोर्नी, ल म अलिक सिकिराखेको।
आफूले खानुको लागि अब दहीहरू हाल्दा हुन्छ।
ल त्यहाँबाट अरू के के अरे अलिक बताइदिउँ त। तपाईँहरूको धन्दा खोज्दिनँ नि, म घरमा बनाएर खानु।
सिकाइदिन्छु नि, त्यस्तो केही छैन, राम्रो हो त गरेको।
हामी घरमै खान्छौँ नि बनाएर।
म यो गुनेर चाहिँ आधी घन्टा जस्तो पास राख्नुहोस् कि, अनि त्यहाँबाट त्यसलाई रोल निकालेर पिट्नुपर्छ यसलाई। अब अहिले पिटिँदैन, यो म देखाइदिन्छु नि पिटेर।
पिट्नु पर्यो। किन पिट्नु?
बेलेर चाहिँ राख्नुपर्छ एकछिन।
अन्त यसो एकखेप एउटा बनाएर देखाउनु मिल्दैन?
यो पास बसेकै छैन नि त, पुरा साह्रो पर्छ नि
अँ, मिल्छ नि, एउटा देखाउँछु नि।
ए
त।
तपाईँहरूको दोकान चाहिँ रेन्टमा हो?
हजुर।
हजुर,
दिनमा राम्रै छ इन्कम, चल्दैछ परिवार।
कालिम्पोङ बन्द भयो भने चाहिँ ठिकै हुन्छ, नभए चाहिँ
कालिम्पोङ बन्द भयो भने चाहिँ अलिक बिजनेस डाउन।
होइन, बाटो यताबाट हिँड्छ नि त।
होइन, बाटो बन्द उता बन्द भयो भने चाहिँ यताबाट चाहिँ गाडी चल्छ त, त्यतिखेर चाहिँ भ्याउँदैन बेलुकासम्म।
ए हाम्रो टिस्टाको हाइवे चाहिँ बन्द हुनु पर्यो, कुरा त त्यहाँ पो रहेछ त।
हजुर, नभए चाहिँ
घरिघरि पानीले डुबाउनु पऱ्यो त्यहाँ चाहिँ।
टिस्टा डुबायो भने तपाईँलाई फाइदा हुने।
बेल्याउँछु नि दादा। अहिले बेलै भएको छैन, पास
अच्छा अच्छा, तेल हाल्दै।
तेल लगाउँदै
हो, यसरी गर्नुपर्छ।
अच्छा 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 अच्छा,
यो पासै बसेको छैन। पासमा बस्दा चाहिँ यस्तो हुन्छ नि त,
यो चिज। अच्छा अच्छा अच्छा, ल है साथीभाइ सिकिराखौँ है। लच्छा पराठा चाहिँ यस्तो हुँदो रहेछ, मिठो लाग्यो मलाई त हो।
तपाईँहरू कहाँदेखि आउनुभएको?
म टिस्टा माथिबाट आएको। तपाईँहरू यो हाम्रो कतिवटा यस्तो गाउँको प्रोग्रामतिर पनि जानुहुन्छ पकाउनु? यो जस्तै आइडिया योहरू चिजहरू डिमान्ड गऱ्यो भने
जान्छ होला केटा।
केटाहरू जान्छ।
पाउँछ है?
हजुर, हाम्रो भाइहरू जान्छ त बाहिरतिर।
ए यो कतिवटा आइटमहरू राख्छ नि त नयाँ। ए हो, ल तपाईँलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने त यहीँ आयो भने भेटिहाल्छ होला।
हजुर, यहाँ नम्बर छ मिलिरहेको।
तपाईँको होटेलको नाम चाहिँ के हो? ल thank you, धन्यवाद। ल ल साथीभाइ, तपाईँलाई फेरि आज नयाँ भिडियोमा नयाँ इन्फर्मेसन, तपाईँहरूको घरमा पनि कतिवटा प्रोग्रामतिर चाहिँ लच्छा पराठा अरू पनि चिजहरूको नयाँ चिजको टेस्ट गराउनु चाहनुहुन्छ भने चाहिँ यहाँ रेस्टुरेन्ट छ जुन यो ओत्लाबारीको छेउमा। यहाँ कन्ट्याक्ट नम्बर हालिदिएको छु तपाईँहरूलाई, कन्ट्याक्ट नम्बर पनि छ होइन। र तपाईँहरूले फोन गर्नुहोस्, उहाँको गाउँको मान्छे कुकहरू पनि पाउनु हुने रहेछ तपाईँहरूले होइन। आइटम दामी छ लच्छा पराठा, तपाईँ कतिले त खाएको होला, मैले अब खान त खाएको, तर आज चाहिँ अब भिडियोमा पनि निकाल्थेँ तपाईँहरूलाई होइन। र तपाईँहरूले त्यो आइटमहरू ल त्यो आइटमहरू तपाईँहरूले बनाएर खुवाउनु सक्नुहुनेछ। हवस् त, अब हामी अगाडि बढ्दैछौँ। ल अघि बढौँ है।
भोलि हेर्नु भन।
ए भोलि हेरिदिनु अरे भिडियोमा बहिनी। र ब्रो भ्लग्स चाहिँ सब्सक्राइब गरिराख्नु अरे आसिङले भन्नुभएको, भोलि हेर्नु अरे, भोलि आउँछ ल।